रेडी आइज, कहाँको राडी भन्छ, आइज। को पनि खेल्छ अरे, दम छैन। अरे बुढी खेल्छ, मेरो बुढी खेल्छ, बुढी बुढी खेल्छ, बुढा बुढी खेल्छ, आइज। दम छैन। फेसबुकमा हेर्नु, पनि खेल्छ अरे, कहाँ खेल्ने, भानुमा खेल्छ अरे, उहाँ खेल्छ अरे। खेल्नु न आइज, म एक्लै जान्छु ल, खेल्नु न भित्र। आइज, बोला है, तेरो छोरीहरू बोला, तेरो गर्लफ्रेन्डहरू बोला, आइज। तेरो गर्लफ्रेन्ड पनि बोला, आइज। आइज, आइज, बुढा बुढा, आइज, आइज। आइज, आइज, आइज। आइज, आइज, आइज। तेरो बुझेर आइज, आइज। आइज, आइज। तेरो गर्लफ्रेन्डहरू आइज, 15-20 जना गर्लफ्रेन्ड छ नि तेरो, सबैजना आइज। फेसबुकमा धमाक दिन्छ फेसबुकमा। अनि भाडा बस्ने मान्छे भेला पारेर स्थान धरानमा त धरानमा तिमीहरू खाते बाख्रा चोरहरू, पाखा बाख्रा चोर, पाखा चोर होइन, भैँसी चोर सबै यहाँ आएका छन्। उसको अभियन्ता अरे, समाजसेवी अरे, डाकाहरू अभियन्ता।
विजय सर, भिडियो हेर्नुभयो?
एकदमै सर, सबै
वास्तवमा यो भिडियोमा भन्न खोजिएको र गर्न खोजेको के हो?
यसमा गर्न खोजेको र भन्न खोजेको, बोल्न खोजेको सबै विकास विरोधी छ, विकास विरोधी।
होइन, पूर्व वडाध्यक्ष जो रोशन अधिकारी, जसले लड्न र भिड्न आह्वान गरिरहेका छन्, मेयरलाई च्यालेन्ज दिइरहेका छन्, खास के हो सर यो बुझ्न नसकेको कुरो के? तपाईँले कसरी बुझ्नुहुन्छ यसलाई?
यो रोशन अधिकारी भन्ने मान्छे चाहिँ छेउमा भेटेको भए चाहिँ सर चम्चाले गु खानिदिन्थे यसलाई, होइन? चम्चाले गु खानिदिने मात्रै होइन, यसलाई कालो मसो दलेर तपाईँको चाहिँ सडकमा तपाईँको घिसार्नका लागि हामी तयारी हुन्थ्यौँ, होइन? के हो र, हामी अलिक टाढा भएको कारणले गर्दाखेरि अलिकति समस्या आयो, होइन? तर पनि जनताले जज गरिरहेको छन्। यो साला कुकुर यो वडा अध्यक्ष हुँदै गर्दाखेरि यसले चाहिँ गरेको के थियो त? यो वडा अध्यक्षको एउटा प्रतिनिधि भएको मान्छे होइन सर, यसले चाहिँ के गरेको थियो र आज अरूले गरिरहेको विकासको काम गरिरहँदाखेरि यसले विरोध गरिरहनु पर्ने आवश्यकता छ र सर? यसले त आज मात्रै होइन नि त, यसले त विगत लामो समयदेखि लिएर तपाईँको चाहिँ विरोध गरिरहेको छ। हेर्नुहोस् है, ऊ धरानको जति पनि हर्का साम्पाङको पछाडि लाग्ने चाहिँ सबै बाख्रा चोर, तपाईँको चाहिँ अभियन्ता भन्नेहरू दुनियाँ विभिन्न बोलेको छ। यस्ता कुकुरको काम त तपाईँको चाहिँ मन परे पो अरू लाग्छ त। यसले गरेको काम तपाईँको एउटा कुनै पनि हेरे लायकको काम छ सर? तपाईँले देख्नु भएको छ? त्यहाँका जनता पनि यति भेडा रहेछन् कि म त छक्क पर्छु। यस्तो मान्छेलाई तपाईँको त्यहीँबाट हात खुट्टा भाँचेर बोडाभित्र हालेर त्यो तल तपाईँको दुधकोसी चाहिँ कोसीभित्र हालिदिनु नि त, हो कि नै भन्नु त? आफू पनि गर्न नसक्ने, अरूलाई पनि देख्न नसक्ने यस्ता खाते हेर्नुहोस् न। मलाई त एकदमै त्यो भिडियो मैले अस्ति पनि हेरेको थिएँ सर, होइन? जब यो भिडियो आयो मलाई धरानमा एकदम कति बेला पुगौँ जस्तो भइरहेको छ सर। यो बर्खाको समय छ, जानलाई गाह्रो छ होइन सर? नत्र भने यति बर्खाको समय थिएन भने तत्कालै म त्यहाँ पुग्थेँ क्या सर। तर हामी जान सकिरहेको छौँ, तर कुनै समयमा हामी त्यहाँ पुग्नेछौँ। र यो मान्छेलाई जहाँ भेट्छ उसले भनेको छ सामाजिक अभियन्ताहरू हर्का साम्पाङको पछाडि लागेर जति पनि फटाहरू उसको पछाडि लागेको छ भनेर उसले भन्दै गर्दाखेरि हामी देशभरिबाट हर्का साम्पाङलाई विश्वबाट तपाईँको चाहिँ सहयोग गरिरहनु भएको छ कि त्यो सबै मान्छे तपाईँको चाहिँ फटा र बदमास र चोर थियो त? थिएन नि त। हो, त्यस्ता फटाहरूलाई तलाउनु पर्छ, हर्का साम्पाङ जस्तो मानिसलाई तपाईँको चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भनेर हामी लागेको होइन, सारा दुनियाँ लागेको होइन सर।
होइन, अब रोशन अधिकारी किन यसरी हात धोएर हर्क साम्पाङको विरुद्धमा लागिरहेका छन्?
आज
तपाईँको विचार के हुन सक्ला?
होइन, यस्तो हो सर, अब यिनीहरू भनेको यो पार्टीको झोलेहरू हुन् होइन? जति पनि पार्टीले गरिरहेको कामहरू तपाईँ हामीले देखिसकेको छौँ। आज हर्का साम्पाङलाई जति पनि विरोध गर्नेहरू तपाईँले देख्नु भएको छ नि, जति पार्टीको चाहे एमालेको, काङ्ग्रेसको, तपाईँको चाहिँ माओवादीकोहरू छन्, यिनीहरू सबै असफल भइसकेको पार्टी हेर्नुहोस्, असफल भइसकेको पार्टी हो नि त। त्यस कारणले गर्दाखेरि जनताले त यति बेला त विकल्प खोजिरहेको छ नि, प्रत्येक तपाईँको चाहिँ जिल्लामा, तपाईँको देशमा विकल्प खोजिरहेको छन्। त्यस कारणले गर्दाखेरि यो विकल्प खोज्दै गर्दाखेरि यो स्वतन्त्रहरू पनि तपाईँको चाहिँ काम गर्न सक्दैन, यिनीहरूलाई कसरी हुन्छ हामीले असफल बनाउनु पर्छ भनेर यिनीहरू हात धोएर लागेको तपाईँ र मैले देखेको होइन सर। उसले भन्छ होला उसको लागि आफू म राम्रो गरेँ, मैले जति राम्रो अरूले कसैले गर्न सकेको छैन भनेर आज ती रोशन तपाईँको चाहिँ अधिकारीले बोलिरहेको होला, तर नेपाली जनताले तपाईँको त्यसको जज गरिरहेको छ नि सर। यति आउने चुनावमा हेर्नुहोस् न, हर्का साम्पाङको छेउमा तपाईँको चुनाव लडेर देखाओस् न, यसको पावर छ भने हिजो पनि उठ्नु पर्थ्यो नि त यो।
होइन, जसरी नि सर्दु जलधार क्षेत्रमा रोशन अधिकारीले व्यावसायिक रूपमा प्याराग्लाइडिङ उडाउने बनाइरहँदाखेरि त्यहाँ होटल पर्यटन काम गरिरहँदाखेरि अथवा व्यापार बिजनेस गरिरहँदाखेरि सर्दु जलाधार क्षेत्रलाई चाहिँ हर्क साम्पाङले सरकारी जग्गा हो, यसलाई चाहिँ फिर्ता ल्याउनुपर्छ भनेर पहल गरिरहँदाखेरि अब त्यहाँनिर रोशन अधिकारीको त लगानी फसेको छ होइन, धेरै लाखौँ लगानी डुबेको छ अथवा डुब्नेवाला छ। यो कारणले पनि हर्क साम्पाङले जसरी पनि फेल गराउन चाहन्छ उसले होइन।
हो, एकदम।
अहिले सर्वोच्च अदालतमा चाहिँ फैसला हुन बाँकी छ, विचाराधीन अवस्थामा छ त्यो मुद्दा। यदि त्यो सर्दु जलाधार क्षेत्रको जुन जग्गा चाहिँ सरकारी मातहत फिर्ता आयो भने रोशन अधिकारीको त लाखौँ त्यहाँ लगानी डुब्छ। यो कारणले हर्क साम्पाङलाई टार्गेट गरेको हो भन्छन् के।
हो, एकदमै होइन सर, सरकारी जग्गामा गएर कुनै पनि सार्वजनिक ठाउँमा गएर त्यो ठाउँ कब्जा गर्नु पाइन्छ, कसैलाई अधिकार छ सर? अधिकार छ र अधिकार कसैलाई पनि छैन नि त होइन। त्यस कारणले गर्दाखेरि हिजो अधिकार थियो, जति पनि पार्टीका यिनीहरूको पार्टीका जति पनि थिए होइन, त्यसले गर्दाखेरि सिंहदरबारको भित्र तपाईँको चाहिँ हेर्नुहोस् सरकारी जग्गा जहाँ खोलादेखि नालादेखि लिएर जुनसुकै ठाउँ पनि अगटेर यिनीहरूले बसेको थिए, कब्जा गरेको थियो, रात एउटा चाहिँ राज्य गरेको थियो नि त। त्यस कारणले गर्दाखेरि आज त्यो वातावरण सिर्जना छैन। हेर्नुहोस् यो सबै बन्द भइसकेको छ। त्यो जति पनि अगटेको ठाउँ आज ती स्वतन्त्रहरूले फिर्ता ल्याइसकेको छ। हेर्नुहोस् है, यो जनताको सम्पत्ति हो, एउटा व्यक्तिको गर्न पाइन्छ भनेर तपाईँको चाहिँ भनिरहँदाखेरि आज उसले विरोध गरिरहेको अवस्था पक्कै पनि देखिन्छ। उसले गर्नु चाहेको हो भने सर त्यो ठाउँ मात्रै थियो त, अर्को ठाउँ पनि त थियो होला होइन, अर्को ठाउँमा पनि व्यवस्था गर्न सक्थ्यो होला। त्यस कारणले गर्दाखेरि ऊ अर्को ठाउँमा विकल्प नखोज्ने, तर तपाईँको चाहिँ हर्का साम्पाङलाई मात्रै खेदो गर्ने। त्यसो गरेर उसको तपाईँको त्यो अघि भन्नुभयो नि त्यो लाखौँ डुबेको पैसाहरू के तपाईँको पुत्ता हुन सक्छ र सक्दैन नि त। भोलिको दिनमा उसले अब जहाँसुकै खोलोस् त्यो कुनै पनि ठाउँ चल्न सक्ने अवस्था कहीँ पनि हामीले देखिरहेको अवस्था छैन। उसले त जहाँ खोल्छ तपाईँको खोल्छ भने पनि त्यो ठाउँमा गएर जनताले तपाईँको चाहिँ कालो मसला र खेद्ने दिन तपाईँको सिर्जना उसले गराएको छ हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि ऊ त्यो गर्नु भन्दाखेरि अब खुलाउनु त्यो लगानी उठाउँछु, हर्का साम्पाङलाई सिद्धाउँछु भनेर लाग्नुभन्दा सबैभन्दाखेरि म के भन्छु भने उसलाई तपाईँको चाहिँ त्यो प्लास्टिकमा गएर एउटा टोयलेट सफा गर्ने हैसियत पनि छैन विदेशमा हो भने त उसको, हो कि भन्नुहोस् न। त्यो तपाईँ हामीले देखिसकेका छौँ। त्यो विदेशमा त टोयलेट सफा गर्ने मान्छे पनि क्वालिटीको हुन्छ क्या, हो कि भन्नुहोस् न। राम्रो क्वालिटीको मान्छे मात्रै टोयलेट सफा गर्न पाउँछ। तर नेपालमा त तपाईँको चाहिँ त्यो पाउला किन नेपालको चाहिँ टोयलेट सफा गर्ने लायकको चाहिँ त्यो मान्छे छ। त्यस कारणले गर्दाखेरि यी रोशन अधिकारी हर्का साम्पाङको विरोध गर्नु भन्दाखेरि पहिलो कुरामा तपाईँको चाहिँ टोयलेट सफा गर्नु जानुहोस्। नेपालको सार्वजनिक टोयलेटहरू यति गनाइरहेको छ, हो कि भन्नु त, भित्र छिरिसक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि त्यो ठाउँमा तपाईँ गएर सफा गर्नुभयो भने उहाँलाई तपाईँको चाहिँ नेपाली जनताले सम्मान गर्छ क्या। उहाँको हैसियत त त्यो टोयलेट सफा गर्ने टाइपको हो नि त होइन। त्यसो हुनाले गर्दाखेरि त्यहाँ जानुहोस्, तपाईँलाई हामी सम्मान गर्छौँ। यदि होइन भने पार्टीको झोले भएर तपाईँको चाहिँ झोले त हो, वडा अध्यक्षसम्म भएकै हो होइन। त्यस कारणले गर्दाखेरि हर्का साम्पाङमाथि तपाईँको चाहिँ कुनै पनि प्रहार गर्ने, हर्का साम्पाङलाई तपाईँको समाप्त गर्न खोज्छ भने यसमा तपाईँको चाहिँ हामी चुप लागेर बस्ने छैनौँ र नेपाली जनता चुप लागेर बस्ने
होइन, जसरी रोशन अधिकारीको त्यहाँ लगानी फसेको छ, रोशन अधिकारी होइन, एउटा जस्तै रोशन अधिकारीले पनि जानी बुझी गर्यो या नबुझी नबुझी के गर्यो होइन, उसले लगानी फसाए।
होइन। उसको लगानी फस्यो भन्दैमा अब जसलाई जे पनि भन्न पाइन्छ सर।
रोशन अधिकारीले पनि कोहीबाट जग्गा किन्यो होइन, त्यो जग्गा भूमाफिया त अर्कै थियो होइन, अर्कैबाट त्यहाँ भूमाफिया मार्फत चाहिँ रोशन अधिकारीले जग्गा किन्यो होइन। अब त्यसरी जग्गा किनिसकेपछि उसको नाममा लाल पूर्जा पनि छ होइन, त्यो उसको स्वामित्व पनि छ। तर आज चाहिँ आएर थाहा भयो कि यो जग्गा चाहिँ विवादित रहेछ, विवादित जग्गा रहेछ होइन भनेर जानी बुझिसकेपछि उसले त अलिक इमान्दारिताका साथ अब इमान्दारिता देखाउनु पर्ने थियो होइन। इमान्दारिता देखाएको हो भने होइन, बरु कसरी मेरो लगानी सेभ गर्ने अथवा मेरो लगानी कसरी उठाउने, मेरो लगानी पनि सुरक्षित होस् र यो सरकारी जग्गा पनि सरकारी मातहतमा फिर्ता जाओस् भन्ने तरिकाले सर्प पनि मर्ने लट्ठी पनि नभाँच्ने तरिकाले त्यो त्यसरी अगाडि बढ्ने पर्ने थियो नि त रोशन अधिकारी होइन।
एकदमै तपाईँको त्यसरी जानुभएको भए उहाँले पनि न्याय पाउनुहुन्थ्यो होला। उहाँलाई त्यो सरकारी जग्गा तपाईँ कसले किनायो त? लाल पूर्जा दिने को त? उसले त त्यो पछाडि लाग्नु पर्थ्यो नि त, उसलाई कारवाही गर्नुपर्ने लाग्नु पर्थ्यो।
हो हो।
आज हर्का साम्पाङले त दुधको दुध पानीको पानी छुटाइदिएको त हो सर। उसले त तपाईँ कुनै गल्ती गरेको छैन नि त, हुँदैन भन्नु त। जे थियो यथार्थ कुरालाई बाहिर निकालिदिएको मात्रै हो। कुनै पनि सरकारी जग्गालाई तपाईँको चाहिँ एउटा व्यक्तिको पाइरहेको छ भने एउटा तपाईँको त्यो सरकारी हुनुपर्छ। सरकारी भनेको सिङ्गो तपाईँको चाहिँ देशको हो, नागरिकको हो, सम्पत्ति हो, सार्वजनिक सम्पत्ति हो भनेर उहाँले त देखाउनु भएको त हो नि। त्यसमा उसले दुश्मनी मलिरहनु पर्ने अवस्था कुनै पनि थियो त थिएन नि त। उसले त कसरी हुन्छ अझ हर्का साम्पाङलाई साथ दिएर भोलिका दिनमा यस्ता सम्भावना ठाउँहरू प्याराग्लाइडिङ ग्लाइडिङ गर्ने सम्भाव ठाउँ कहाँ त, त्यो अनुसन्धान गर्नुपट्टि लाग्नु पर्थ्यो।
हो।
तर त्यो नभएर ऊ के भयो, प्रत्येक तपाईँको विरोधपट्टि मात्रै लागिदियो क्या। जसरी हुन्छ हर्क साम्पाङलाई सिद्धाउने, सिद्धाइसकेपछि त्यही ठाउँ फेरि पनि मैले कब्जा गर्नु पाउँछु भनेर लागेको तपाईँ हामीले देखेको होइन र सर। तर उसको दिमाग खुसीको दिमाग भएको कारणले गर्दाखेरि उसले त्यो गर्यो, तर उसको सही दिमाग थियो भने अघि भने जस्तै उसले कसरी हुन्छ हर्क साम्पाङलाई सघाउनु पर्थ्यो क्या। हर्क साम्पाङले उसलाई साथ यति चाहिँ राम्रो तरिकाले आउनुभएको भए उहाँले साथ दिनुहुन्थ्यो। साथ दिइसकेपछि हर्क साम्पाङको साथले त भोलिको दिनमा त प्याराग्लाइडिङ उडाउने ठाउँ त त्यहाँ मात्रै नभएर विभिन्न ठाउँमा छ हेर्नुहोस्, त्यो ठाउँलाई हामीले तपाईँको सदुपयोग गर्न सकिन्थ्यो होला। एउटा हर्क साम्पाङलाई त्यो ठाउँ चाहिँ लिमिटेड नै पारेर तपाईँको चाहिँ प्याराग्लाइडरलाई तपाईँको बन्द गर्नु भन्ने त होइन नि त। त्यसलाई पर्यटकको स्थल कसरी बनाउने हो, उहाँको त तपाईँको भिजन त त्यतापट्टि हो नि त। तर पनि त्यो ठाउँ यसरी भएन भनेर तपाईँको चाहिँ उहाँले बोल्नु भएको। तर त्यसमा हेर्नुहोस्, पत्रकारदेखि लिएर त्यहाँको एक दुईजना महिलादेखि लिएर पार्टीका तपाईँको चाहिँ कार्यकर्तादेखि लिएर होइन यस्ता तपाईँको चाहिँ अधिकारीदेखि लिएर सहारा लागेर तिनै कुराहरू गलत कुराहरूलाई तपाईँको चाहिँ सपोर्ट गर्नपट्टि लागिरहेको अवस्था पक्कै पनि देखियो हामीले होइन। यसमा उनीहरूले जे जस्तो गरे पनि मैले भने नि सर, जनताले जज गरिरहेको छ। आज तपाईँको हिजोको जनता होइन, हो कि होइन भन्नुहोस् त, आज केही बुझ्ने भइसकेको छन्। त्यसो हुनाले गर्दाखेरि यसको हिसाब किताब तपाईँको चाहिँ आउने चुनावमा पक्कै पनि जनताले तपाईँको चाहिँ पक्कै पनि चाहिँ गर्नेछन् होइन, हिसाब किताब क्लियर गर्नेछन्। हेर्नुहोस्, किन यिनीहरूले देखाइसकेको छ नि, यिनीहरूको हैसियत देखाइसकेको छ। त्यसो हुनाले गर्दाखेरि अहिले जस्तो जे भयो जसरी उफ्रे पनि कुनै पार्टीले पैसा दिएर उफार्यो होला, ल त्यो हर्क साम्पाङलाई विरोध गर्छ, त्यसलाई यति सिधाउन सक्यो भने त भोलि 84मा त तपाईँको चाहिँ भोलि अर्को चुनावमा त कुनै पनि तपाईँको स्वतन्त्र उठ्दैन। नउठिसकेपछि हाम्रो पार्टीको नै तपाईँको चाहिँ बहुमत आउँछ, हाम्रो पार्टीको नै जित हुन्छ भन्ने तरिकाले तपाईँको चाहिँ त्यो पार्टीले तपाईँको चाहिँ माथिबाट पैसा दिएर भए पनि यस्ता झोलेहरूलाई तपाईँको चाहिँ उचालिरहेको छ क्या, उचाल्ने उफार्ने त्यो पैसा दिने व्यक्तिहरूले गरिरहेको।
हजुर, जसरी हजुर हजुर यसरी धम्की त दिए दिए, अझ उनले केसम्म हरकत देखायो भने जुत्ताको माला बनाएर यो हर्केको लागि जुत्ताको माला भन्दै अगाडि प्रदर्शन गरे देखाए, धम्की दिए, यसलाई चाहिँ कसरी लिनुहुन्छ त?
एकदमै सर, त्यो एकदमै गलत कार्य छ। उसले त्यसरी झन्डा तपाईँको कालो तपाईँको चाहिँ जुत्ता होइन, जुत्तादेखि लिएर विभिन्न तपाईँको हर्क साम्पाङलाई लगाइदिए।
यो चाहिँ हर्क साम्पाङलाई लगाइदिने जुत्ताको माला भनेर
हर्क साम्पाङ वनको तपाईँको चाहिँ वन तपाईँको मेर वनमै जा, जङ्गली मेर तपाईँको जङ्गलमै जा भनेर तपाईँको चाहिँ त्यसरी बोलिरहेको छ। हेर्नुहोस् है, जङ्गली चाहिँ को रहेछ भन्ने कुरा त तपाईँ हामीले देखिसक्यौँ त। जङ्गली चाहिँ जनावर पनि त्यत्तिको तपाईँको चाहिँ हरकत तपाईँको देखाउँदैन होला जस्तो लाग्छ क्या, त्यस्तो खालको हरकत कसैले पनि देखाउँदैन। त्यसो हुनाले गर्दाखेरि जुन खालको त्यो माला देखाएको छ, जुत्ताको माला, त्यो माला एक दिन त्यसकै गलामा लाउने दिन पक्कै पनि तपाईँको चाहिँ आउनेछ एकदमै तपाईँको।
आउनेछ। हजुर, जसरी अरू पार्टीले त धराना विरोध गरिरहेका थिए, एमाले पनि पहिलादेखि सुरुवातकालदेखि नै एमाले विरोध गरेको थियो हर्क साम्पाङको, काङ्ग्रेसले पनि विरोध गरिरहेकै छ होइन। हुँदाहुँदा नेकपा माओवादी केन्द्रले पनि खुलेर विरोध गरिरहेको छ अहिले हर्क साम्पाङको। यही हिसाबले हो भने त अब आउने चुनावमा होइन अरू पार्टी त सिद्धि जसै दिन्छ, माओवादी केन्द्र पनि जिरोमा जाने भयो धरानको हकमा चाहिँ भन्ने कुरा गर्छन् कि अहिले जसरी उपमेयर र एकजना वडा अध्यक्ष बाहेक कोही छैन त्यहाँ पनि माओवादीको होइन, यत्रो वडामा चाहिँ एउटा वडा सदस्यसम्म जित्न सकेन। अब त्यो भएको दुईवटा बिरुवा पनि मासिन्छ भन्छन् कि यसरी विरोध गर्नै जाने हो भने अथवा नसुध्रिने हो भने हर्क साम्पाङसँग सहकार्य गरेर अगाडि बढ्यो भने ठिक छ, राम्रै होला नतिजा, तर हर्क साम्पाङकै विरोध गरेर अगाडि बढ्ने हो भने भएको बिरुवा अथवा एउटा बिउ पनि नासिन्छ भन्छन् के।
एकदमै माओवादीको तपाईँ हामी आम नेपाली जनताले देखिसकेको छौँ। हिजो जङ्गलमा बस्दा पनि लुटेर आएको, आज सत्तामा गएर तपाईँको चाहिँ दर्जनौँ तपाईँको चाहिँ यिनीहरूले सत्ता चाहिँ सम्हाले, त्यति गरेर जनताबाटै तपाईँको चाहिँ लुटिरहेको छन्। यिनीहरू सबै असफल पार्टी भइसकेको छ। त्यसो हुनाले माओवादी त झन् तपाईँको सिद्धिएको पार्टी भइसक्यो, तपाईँहरूलाई राम्रोसँग थाहा छ। हिजो त्यो जनताले तपाईँको चाहिँ जनताको त्याग र तपस्या र बलिदानले आज उहाँहरू त्यहाँ पुग्नु भएको छ। तर आज तिनै जनताको लागि केही गर्छु भन्ने जनताको मेयर हुँदै गर्दाखेरि उसलाई नै तपाईँको चाहिँ खेदो गरिरहेको छ। हेर्नुहोस् है, मैले हेरिरहेको थिएँ दुई चारजना साथीहरू त्यहाँका धरानका तपाईँको चाहिँ प्रतिनिधिहरू, माओवादीको पार्टीको साथीहरू तपाईँको चाहिँ मसँग हुनुहुन्छ, उहाँहरूले लेखिरहनु भएको थियो, त्यो पानीको विरोध गरिरहनु भएको थियो। आज त्यो पानीको तपाईँको चाहिँ पानीको विषय बनाउँदै गर्दाखेरि त्यो पानीको लगभग कति करोड ऋण छ भनेर तपाईँको चाहिँ आइरहेको छ होइन। त्यही पानीको पैसा, त्यसको पैसा तिर्नको लागि अलिकति हेर्नुहोस्, धेर पनि बढाएको रहेन रहेछ, हेर्नुहोस् 10-20 रुपियाँ बढाएको रहेछ।
20 रुपियाँ।
हेर्नुहोस् है, त्यो बढाउँदै गर्दाखेरि त्यहाँतिर के भने उनीहरूले लाख करोड बढाएको भन्दाखेरि तपाईँको चाहिँ बढी तपाईँको चाहिँ विरोध गरे।
यथार्थ के हो त्योपट्टि गएनन्। त्यो लेख्ने माओवादीकै साथीहरू हुनुहुन्छ हेर्नुहोस् है, तर उसको पालामा तपाईँको चाहिँ त्यो ऋण आज परेको हो। त्यो आज हिजो के हर्क साम्पाङले 10 वर्ष तपाईँको धरानको नेतृत्व गरेको हो र? होइन नि त। त्यो ऋण त अगाडि नै यिनीहरूले पारेको हो, होइन र? त्यसकारण त्यो ऋण हामी तिर्छौँ। हामी जनताले यो अलिकति बढाएर यसलाई क्लियर गरौँ, त्यस पछाडिबाट हामी खुल्ला एउटा ऋण भइसकेपछि त सर सबैलाई गाह्रो हुन्छ नि, होइन र? त्यो ऋणलाई चुक्ता गरौँ हामी भन्ने तरिकाले उहाँले लाग्दै गर्दाखेरि त्यो पनि 10 देखि 5-10 रुपियाँ बढाउँदाखेरि आम तपाईँको त्यहाँको पार्टी जति सबै लागेर केही इस्यु केही छैन, अब विरोध गर्ने एउटा इस्यु चाहिन्छ त्यसमा, हो कि भन्नुहोस् न। अनि त्यसलाई इस्यु बनाए, अनि त्यस पछाडिबाट हर्क साम्पाङ मुर्दाबाद हामी भन्छौँ, हामी आम नेपाली जनताले भन्छौँ हर्क साम्पाङलाई जति पनि विरोध गर्ने यिनीहरू तपाईँको यिनीहरूलाई मुर्दाबाद हामी भन्न चाहन्छौँ। हर्क साम्पाङ हामी जति बेला जिन्दाबाद भन्नु हामी चाहन्छौँ। मैले मात्रै होइन, आम नेपाली जनताले तपाईँको चाहिँ हेरिरहेको छ। आम नेपाली जनताले यी पार्टीका झोलेहरूलाई तपाईँको चाहिँ यिनीहरूलाई जहाँबाट हुन्छ यिनीहरूलाई अब आउने चुनावमा सिद्धाउनु पर्छ। अबको विकल्प, अबको मैले अघि भने नि तपाईँको चाहिँ, अघि तपाईँले भन्नुभयो यिनीहरूले यति हर्क साम्पाङसँग लाग्यो भने मिल्यो भने यिनीहरूको फेरि पनि अर्को पार्टीमा राम्रो तपाईँको चाहिँ एउटा कोटा के भन्छ तपाईँको चाहिँ जित्न सक्छ भनेर भन्नुभयो नि।
जसरी
यिनीहरूलाई अब सुधार्ने होइन, यिनीहरूलाई तपाईँको चाहिँ 12 वर्ष कि 20 वर्ष सुधार केन्द्रमा राखे पनि तपाईँको सुध्रिनेवाला छैन कुनै पार्टी पनि। त्यस कारणले गर्दाखेरि हामीले यिनीहरूलाई सुध्राउनुपट्टि होइन, आम नेपाली जनताले यिनीहरूलाई सुधार्नुपट्टि होइन, अब हामीले तपाईँको विकल्प खोज्नुपर्छ, बुझ्नुभयो नि? विकल्प खोज्दै गर्दाखेरि हामीले हर्क साम्पाङ जस्तो तपाईँको चाहिँ एउटा नेतृत्व खोज्नु सक्नु पर्यो, जान्न सक्नु पर्यो।
हजुर हजुर, जसरी अघि खानेपानीको कुरा आयो, खानेपानीको पानीको आइरहँदाखेरि अब त्यहाँ एडिबीको झन्डै 4.5 अरब ऋण लियो, त्यो झन्डै 4.5 अरब रुपियाँ कहाँ गयो, कसले चलायो भनेर हिसाब किताब खोज्दै जाँदाखेरि 15 करोडको त सरसल्लाह गर्दै खर्च भएछ होइन।
अनि मात्रै टेस्ट गर्नु कहाँ गयो खर्च भयो
अब सरसल्लाह गर्दा मात्रै 15 करोड सकिन्छ, यो तपाईँले यो मान्नुहुन्छ? कस्तो सरसल्लाह यो 15 करोड सल्लाह गर्दा मात्रै सकिने 15 करोड चाहिँ?
15 करोड जाने, सबै धरानमा तपाईँको मल बनाए, काठमाडौँमा तपाईँको मल बनाए, ऊ यिनीहरूले आफ्नो छोराछोरीलाई विश्वमा तपाईँको चाहिँ ठुल्ठुलो देशमा पुऱ्याए। त्यो सल्लाह त त्यहाँतिर भएको हो नि त सर। 15 करोड सक्छ, कसैले विश्वास गर्छ? त्यसको हिसाब किताब गर्नेहरू आज कहाँ गयो? हतियार अनुसन्धान कहाँ गयो? यहाँका प्रति नेताहरू कहाँ गयो हेर्नुहोस् त। त्यत्रो 15 करोडले त आज हर्क साम्पाङले तपाईँको चाहिँ 42 किलोमिटर तपाईँको पानी ल्याएको होइन सर, 42 किलोमिटर हो। लगभग 42 किलोमिटर पानी ल्याउँदै गर्दाखेरि तपाईँको लगभग 15 लाख पनि खर्च भएन होला।
त्यही त, अब 15 करोडले त कुनै ठाउँको एउटा खानेपानी योजना नै सम्पन्न हुन्थ्यो।
भनेपछि
अब त्यहाँ त सरसल्लाह गर्न मात्रै 15 करोड सकिएछ।
तपाईँ केले त्यो हेर्नु 15 करोड सिधाइदिएको
कस्ता खालको यो राजनीति हो, कस्तो खालको जनप्रतिनिधि हो, कस्तो खालको विकास हो यो, जसरी सरसल्लाह गर्दा मात्रै 15 करोड सक्छ के
सबै यो लुट राजतन्त्र के अरे त्यस कारणले गर्दाखेरि
होइन? यसको जवाब निवर्तमान मेयर तिलक राई, मन्जु भण्डारी लगायत भूतपूर्व मेयरहरूले दिने कि नदिने? कस्तो खालको सरसल्लाह यो 15 करोड सकिने चाहिँ?
आज उसले तपाईँको चाहिँ यति हेर्नुहोस् है, हिजो हर्क साम्पाङलाई देखाउने जुत्ताको माला चाहिँ तिनै 15 करोड सक्नेहरू तपाईँको भ्रष्टाचारीहरूलाई त्यो जुत्ता देखाइदिएको भए आज तपाईँको चाहिँ त्यसलाई हामीले सम्मान गर्थ्यौँ होला नि त, होइन र सर? तर तिनीहरूलाई नखोज्ने भर्खर हर्क साम्पाङले चलाएको नगरपालिका कति 3 वर्ष 4 वर्ष 2.5 वर्ष हेर्नुहोस् है ल, 2.5 वर्षमा त्यत्रो अर्बौँ तपाईँको चाहिँ कि हर्क साम्पाङले ऋण बनाएको हो सर।
2.5 वर्ष हो।
आज तिनीहरूलाई त्यहाँका तपाईँको चाहिँ जनताले किन तपाईँको प्रश्न गर्न सकेन? ती पार्टीको झोलेहरूले तिनीहरूलाई तपाईँको किन प्रश्न गर्न सकेन? किन प्रश्न कसलाई गर्ने? आफू नै छ, आफूले आफूलाई प्रश्न गर्ने बस्ने मजाले भएको त्यही नै होइन र सर, हो किन? त्यसो हुनाले गर्दाखेरि आज जति पनि विरोध भइरहेको छ, लैना भैँसी बनाइरहेको थियो, आज त्यो लैना भैँसी तपाईँको थारा भइदियो भनेपछि के हो भन्दाखेरि हिजो तिनीहरू त्यो सत्तामा हुँदै गर्दाखेरि हर्क साम्पाङको ठाउँमा हुँदै गर्दाखेरि अर्बौँ तपाईँको त्यसरी लुटिरहेको रहेछ। एउटा छलफल गर्दा त 15 लाख तपाईँको 15 करोड लुटिरहेको रहेछ भनिसकेपछि यिनीहरू तपाईँको चाहिँ हेर्नुहोस् योजनाकै काम गर्दाखेरि कति करोड लुट्छ होला हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि यो लुट्ने ठाउँ जब बन्द भयो, आज बन्द भयो, सबै बन्द गरिदियो हर्क साम्पाङले। यी अपराधीहरू, यी भ्रष्टाचारीहरू, यी तपाईँको चाहिँ अपराधीहरूको मुखमा तपाईँको टेप बाँधिदिए। त्यस कारणले गर्दाखेरि विरोध भएको होइन, नत्र भने किन विरोध गर्छ? ती जनताले बिचरा खानु पाएको थिए, ती जनताले एक शब्द कसैले बोलेको छ, कसैले बोलेको छैन। आज जति पनि बोलेको छ तिनै पार्टीका झोलेहरूले हामीले खान पाएनौँ, अब हामी मर्न लाग्यौँ, अब हामीलाई यो छिट छोडिदे हर्क साम्पाङ छिटो जा त भनेर तपाईँको चाहिँ यिनीहरूले विरोध गरे हो।
हिजो तपाईँको चाहिँ यिनीहरू सुकेर अघि तपाईँले भन्नु 15 करोडको कुरा आउँदै गर्दाखेरि हिजो यिनीहरू कसरी छिरेको तपाईँलाई थाहा छ? जङ्गलको एउटा तपाईँको चाहिँ चुका जस्तो क्या, बुझ्नुभयो नि, खाली चुका। लास्टमा यत्रो यत्रो ठुलो ढारेर तपाईँको यिनीहरू निक्लेको होइन। त्यो ढारी नै कहाँबाट आयो आज यिनीहरूलाई? त्यहीँबाट लुट्या हो नि त। आज त्यो लुट्नु नपाएर फेरि पनि चुका जस्तो भएको छ। हेर्नुहोस् है, यिनीहरू चुका भएर पस्छन् फेरि पनि तपाईँको चाहिँ यति हर्क साम्पाङ त्यहाँबाट कमजोरी व्यक्तित्व हो भने हर्क साम्पाङ टेर्नुहुन्न, हुँदैन भन्नुहोस् न।
तर हर्क साम्पाङलाई हटाउन त राज्य सत्ता नै लागेको देखिन्छ नि, राज्यको सम्पूर्ण शक्ति खर्च गरेको देखिन्छ।
किनकि हर्क साम्पाङलाई जसुकै लागोस् हटाउनु सक्दैन, तर यति हटाउन सक्ने खालको त्यहाँ मेयर भएको भए, मुटु कमजोर भएको मेयर थियो भने आज यिनीहरूले तपाईँको चाहिँ एक वर्ष पनि टिक्नु दिने थिएनन्। यिनीहरूले एक वर्ष पनि टिक्नु दिने थिएनन्, किनकि हर्क साम्पाङको साथमा उसले भनेको छ कि उसको उनीहरूका भाषा भनेको छ, झोलेहरू पछाडि लागिरहेछन् हर्क साम्पाङको हो। हामी जस्तो झोले, हामी जस्तो देशलाई चिनेको मानिसहरू, एउटा विकास प्रेमी साथीहरू लागेको कारणले गर्दाखेरि र उहाँलाई साथ दिएको कारणले गर्दाखेरि उहाँलाई कुनै त्यो कुर्सीबाट त के तपाईँको एक इन्ची पनि बाहिर निकाल्नु सक्छ।
तर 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 जनताहरू पनि, जुन जनता भनिएको छ हुन त कार्यकर्ता हुन् होइन, तिनीहरू पनि एक छाक भातको लागि, एक पेट खानको लागि होइन, राम्रो काम गर्नेको विरुद्ध पनि जाइ लाग्ने हुँदो रहेछ नि त त्यस्ताहरू त होइन।
किन तपाईँहरूलाई साथ दिने खाते हो त सर। आज देश बिगारेको तपाईँको चाहिँ कार्यकर्ताले हुँदैछ, कार्यकर्ताले हो नि।
हर्क साम्पाङ मुर्दाबाद भनिरहेका छन् त्यस्ताहरू आज झोले चम्चे मासु भाते पेट्रोले
जस्तै हिँड्न नसक्ने मान्छेलाई बोकेर तपाईँ काँधमा बोकेर हिँड्ने यिनीहरू तपाईँको चाहिँ कार्यकर्ताहरू होइन। आज यिनीहरूको पार्टीले तपाईँको चाहिँ यिनीहरूको सांसद, यिनीहरूका नेताले, यिनीहरूको मन्त्रीले तपाईँको अर्बौँ अर्बौँ लुट्दै गर्दाखेरि यिनीहरूको तपाईँको झोले, यिनीहरूका कार्यकर्ताले कसैले बोल्न सक्यो? तपाईँले देख्नुभयो? कहीँ पनि देख्न सक्नु भएको छैन। चाहे नेपाल काङ्ग्रेसको होस्, चाहे माओवादीको होस्, चाहे तपाईँको एमालेको होस्, हेर्नुहोस् कुनै पनि पार्टीको तपाईँको चाहिँ कार्यकर्ताले एक शब्द बोल्न सक्दैन, किनकि उसको पार्टीले जे गरे पनि राम्रो। तर एउटा स्वतन्त्र व्यक्तित्वले एउटा राम्रो गर्नु खोज्यो भने त्यो चाहिँ नराम्रो देख्ने। यिनीहरूका आँखामा गएर मुती दिनुपर्छ सर, बुझ्नुभयो नि? बाँदरलाई समातेर यिनीहरूको आँखामा मुत्नु लाउनु पर्छ क्या। यिनीहरूको गलत देख्ने खालको जुन खालको आँखा छ नि, सोच्ने खालको दिमाग छ नि, किन बाँदरले आँखामा पिसा फेर्दियो भने त्यो आँखा चाहिँ पुरै तपाईँको चाहिँ पोलेर हेर्नै हुँदैन, आँखै ब्लस्ट हुन्छ अरे क्या होइन। त्यस कारणले गर्दाखेरि एक जति पनि कार्यकर्ताहरू छ नि यिनीहरूको आँखामा बाँदरलाई यहाँ उक्तान पारेर बाँदरलाई मुत्न लाउनु पर्छ क्या, अनि मात्रै तपाईँको ठिक हुन्छ। मार्ने त अधिकार छैन होइन। त्यसो हुनाले गर्दाखेरि सबै पार्टीको झोले तपाईँको चाहिँ देश बिगारेको आज तपाईँले यति बुझ्नुहोस् न सर, सबै कार्यकर्ताले हो है, सबै कार्यकर्ता।
सबै कर्ता
यी म बदमासी फटा हो भने एउटा सांसद छु, मन्त्री छु, कुनै पनि पार्टीको तपाईँको सांसद छु भने मलाई तपाईँको चाहिँ बोकेर हिँडिसकेछ, म त हिँड्छु त, म जस्तो मान्छे लगेर भिरमा लडाइदिउँ न, हो कि होइन भन्नुहोस् त। आज हामीले यति बेला हर्क साम्पाङको यति धरानको हामी कुरा गर्दै गर्दाखेरि त्यो धरानमा तपाईँको जति पनि एक दुईजना पार्टीको चाहिँ तपाईँको चाहिँ झोलेहरूले चाहिँ उचालिरहेको छ क्या, ओइ आज आन्दोलनमा जाउँ, त्यहाँनिर हर्क साम्पाङको विरोध गरौँ, तँलाई यति लाख रुपियाँ दिन्छु, हेर्नुहोस् है, तँलाई भरे राति मासु भात खानिदिन्छु, फलाना होटल फलाना रेस्टुरेन्टमा तँलाई ल यति लिटर तेल हालिदिन्छु भन्यो। त्यस पछाडि त्यसको पछाडि कुटुटुटुटुटु तपाईँको दौडेर ऊ माथि गेटमा गएर बाँदर जस्तो छ त्यस्तै पारा तपाईँको चाहिँ त्यहाँनिर देखाएको छ।
देखाउँछ बाँदरे प्रवृत्ति, बाँदरे प्रवृत्ति।
बाँदर उसमा तपाईँ केही फरक छ त? उसले तपाईँको आजसम्म यो पार्टीको कारणले गर्दाखेरि बिग्रेको हो। अब हामी जस्तो युवाहरू पार्टीको झोले हुँदैन, भएर हुँदैन, देश बन्दैन। आज यिनै पार्टीको कारणले गर्दाखेरि हामी देश छोडेर तपाईँको चाहिँ बाहिर जानु परेको छ, मर्न लागेको तपाईँको आमालाई छोडेर जानु परेको छ, भर्खर जन्मेको बच्चालाई छोडेर जानु परेको अवस्था छ। आज कसको कारणले गर्दाखेरि 60-70 लाख हाम्रै युवाहरू खाडीमा पुगेको, यो नै हाम्रै तपाईँको चाहिँ नेताको कारणले गर्दाखेरि होइन भनेर एकचोटि उसको दिमागले ठन्डी ठाउँमा गएर तपाईँको चाहिँ सोच्नु पर्दैन थियो र सर? यिनीहरूको दिमाग कहिले आउँछ? कहिले पनि आउँदैन। हेर्नुहोस्, यिनीहरू जबसम्म तपाईँको खरानी हुँदैन तबसम्म देशको विकास हुँदैन। यो कार्यकर्ताको है, फेरि मैले नेता त नेता भइहाल्यो, नेता त गु खाने भइहाल्यो सर। नेपालको नेताको त अब किन आश गर्नुहुन्छ र तपाईँ यार, हो कि होइन भन्नुहोस् त? त्यसो हुनाले गर्दाखेरि सबैभन्दा ठुलो कुरा यति बेला मैले के देख्छु भने हर्क साम्पाङको पार्टी छैन, बुझ्नुभयो, पार्टी छैन। जति पनि साथ दिने भनेको त्यहाँको जनताले हो, धरानवासी जनताले हो। र उहाँहरूले चाहिँ खुट्टा नकमाई यी नेताहरूको तपाईँको चाहिँ त्यहाँको कार्यकर्ताको कुरा सुनेर त्यसको पछाडि नलाग्नु होला। हर्क साम्पाङले के गर्नुभएको छ र के गर्नु खोजिरहनु भएको छ प्रत्यक्ष उहाँले गरेको कामहरू ऐना जस्तो हामीले देखिरहेको छौँ। आम नेपाली जनताले त्यसलाई विश्वबाट उहाँले गर्नुभएको कामहरूलाई हेरिरहेका छन्। त्यस कारणले गर्दाखेरि अझै पनि 2.5 वर्ष बाँकी छ र 2.5 वर्षसम्म तपाईँहरूले साथ दिनुहोस्, त्यहाँको जनताले साथ दिनुहोस्।
हस्
दुई चारजना तपाईँको चाहिँ झोले पार्टीका कार्यकर्ताले खुट्टा तान्यो भन्दैमा तपाईँहरू पनि फेरि जनताहरू पनि त्यसकै पछाडि चाहिँ नहिँड्नुहोस्। यिनै झोलेहरूलाई तपाईँको चाहिँ भोट हाल्नका लागि फेरि पनि तपाईँहरू पछाडि नहिँड्नुहोस्। म यो सुझाव उहाँहरूलाई पनि दिन चाहन्छु।
हस्, thank you sir.
हस्, धन्यवाद सर।